तम लै आया सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
गद्द गर्यो कोरोनाले यै 77 साल, गद्द गर्यो कोरोनाले यै 77 साल, धनी गरिब सबै मान्स पड्या छन् बेहाल, धनी गरिब सबै मान्स पड्या छन् बेहाल। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाभीट सुन्नाकी लेखा ऐत्रैबठे रेडियो सेट खोलिबर बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी नवीन राज अवस्थी रे केशव राज भट्ट बज्याकी तिर है। श्रोता संगी, तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे प्रसारण हुन्नारेको कार्यक्रम ढोकाभीट। ये कार्यक्रमलाई तम देश विदेश जाँलै सुन्न सक्द्यौ। इन्टरनेटमा www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे संसारैभरि सँगै सुन्न सक्द्यौ। आज तम्मैसित आदल कुशल गद्या, तम्मैसित हाँसी मजाक ठट्टा गद्या रे तम्मैसित जाण पछ्याण लौन्या बसाइ हो धेक्या। कोइ संगी यै बेला गोठपात गद्दा रह्यो, कोइ साग काट्टा रह्यो, कोइ ढुल्लो मोच्छा रह्यो, कोइ रोटासोटा पकाइबर भुइँसाकी छाइ चोता सागसित घोगाका रोटा चौफल्युनामा लै होला धेक्या। कोइ झरो दरुवा ल्याइबर वनबठे घरिरह्यो, कोइ संगी मोबाइलमा झुणो लाइबर यै बेला ढोकाभीट सुन्नाकी लेखा ऐत्रैबठे पटकानमा चौपाड हालिबर बसिरह्यो। नाना नाना भाइबैना भया घरमा मोबाइलबठे ढोकाभीट सुन्ना छौ भण्या मोबाइलो झुणो जन तान्दिया भन्न चाहनौ, इथउथ तानातान जन गर्दिया, सँगै बसिबर मिलिजुली ढोकाभीट सुण्दिया भन्न चाहनौ। क्याकि मोबाइलो झुणो इथउथ तानन्ज्या मोबाइल बिगड्ड सकन्छ धेक्या। तबै विशेष ख्याल गर्या भन्न चाहनौ। कोरोना बैरीको तरास लै छ हमरा गाउँघरमा। जाँता अच्याल कोरोनाकी कुरडी मात्रै सुनिन्छे। कोरोनाबठे बच्चाकी न्युति साबुन पानीले उमास उमासी हात धुन पडन्छ। भिडभाडमा झन नाइ हुनु, कासन्ज्या रे छिन्का हुन्ज्या मुख छोप्दु पडन्छ भणी सब्बैले जाणिलाइछौ धेक्या। ये बारेमा झिक्कै भन्नु पड्डा केइ नाइथि, सब्बैले ऐल जाणिलाइछ, मास्क लोन पडन्छ, भिडभाडमा झन नाइ हुनु, यो कुरडी सबैले जाणिसकिराइछ। येलाई व्यवहारमा मात्रै उतार्दिया भन्न चाहनौ। नजिक नजिक आस आज लै तमसित ढोकाभीट गरिहाल्नौ। थोक्काइ बेर भयालै साधुखा गर्ला, हाँसी मजाक ठट्टा गर्ला, जाण पछ्याण लौला, तमरी दिनभर लागेकी थकाइ मेट्या प्रयास गर्ला भन्न चाहनौ। कोरोनाको भूत जो दिनभर हमरा मनमा रहिरहन्छ, तैलाई लै मनबठे हटुन्या प्रयास गर्ला भन्न चाहनौ। सब्बैलाई चुल्या न्युतो छ ढोकाभीटमा आस। आजकी बसाइमा तमले डोट्याली भाषाका गीत, गजल, मुक्तक रे डोट्याली भाषाका कविता वाचन गद्द सक्द्यौ भण्या डोट्याली भाषाका गीत तमले डाको हाली गौन लै सक्द्यौ। पुराना दिनका फाग सुणुन सक्द्यौ, सगुन सुणुन सक्द्यौ, धुम्मारी ढुस्का सुणुन सक्द्यौ। तसरी अच्याल धेक्या रोपाइँका महिना छन्, रोपाइँ लगभग सकिना सकिना झन्ना छ, तबलै तमले रोपाइँका भुइन सुणुन सक्द्यौ। साउनका महिनामा कति आनन्द हुन्छ धेक्या। ऐल त अब हमरा गाउँघरमा देव देवतालाई मान्या चलन लै भौती छ। भौत जना संगी धेक्या घरभित्र बसिबर पूजापाठ गद्दामा लै होला, बातो बाल्या चलन साउनका महिना यो लै एक विशेष चलन छ। साउने संक्रान्ति पाछा यिन काजबारैकी जस्या यो पर्व सुरु हुन्छ भन्नु पडन्छ धेक्या। बातो बाल्या घर घरमा पूजा आराधना गद्या, विशेष गरिबर हमरा सुदूरपश्चिमलाई देवभूमि भन्नु पडन्छ। सुदूरपश्चिममा धार्मिक आस्था भएका मान्स भौती छन्। तबैलै धार्मिक काममा बर्ता लाग्दान, माल मधेसबठे लै भौती उन्थ्या, ऐल साल थोक्काइ कोरोनाका लाग्या कम्म कम्म उन्नार्यान। अब आइझन्ना धेक्या, गाडी लै भोलबठे खुल्ल्या भन्या लै सुणिन्ना छ। जिजसो भ्यालै सरकारले गाडी खोल्ल्या भणिसक्या पाछा गाडी खुलिग्याबर माल पहाडका हुन्या सबै आफ्ना आफ्ना देवदेवताका वाँ झाइबर पूजापाठ गरन्ना, निको हुन्छ, भेटघाट लै हुन्छ धेक्या। हम ढोकाभीटमा ढोकाभीट गर्ला, सब्बैलाई मुइले चुइलै न्युतो दिइहाल्या। 9869831313 यो बाटो तमकी लेखा खुला गरिराख्यौँ। तमले इसै बाटा उन पड्ड्यो ढोकाभीटमा। केन केन कोसेली ल्याइबर मात्रै आइदिनु पड्ड्यो, रिता हात कोइ जन आइदिया भन्न चाहनौ। रिता हात आयो भण्या थोक्काइ हमलाई लै दुःख लागन्छ धेक्या। तबै तमले जाण्लाइ छौ ढोकाभीटमा केन केन कोसेली लैझनु पडन्छ, कसै कसैले त छाकालाइतिर धेक्या कोसेलीका पोका पन्दुरा लै बादिबर तमले तयार गरिबर राखिराइछौ। तन कोसेलीका गाठा ढोकाभीटमा आइबर फुकाला। 9869831313 यो बाटो खुला गरिसकिराख्यौँ। आब ब्यालु नाइ गद्दा सदानकी जस्यान ढोकाभीटका दार उगाड्डौँ कलाकार भोजराज भट्टले गाएको यो भौती मिठो डेउडा गीतबठे।
कर्जा गरौँ कोइ दिँदैनन्, आम पाक्यो असारका महिना। घर कसरी आउँ बैना, म आउला चैतका महिना। परदेशमा कर्जा गर्या, आम पाक्यो असारका महिना। क्या भनन्ना हो बैना, म आउला चैतका महिना। आज मलाई सरमै छ, आम पाक्यो असारका महिना। यति बसिकन बैना, म आउला चैतका महिना। काम गर्छु सेठका घर, आम पाक्यो असारका महिना। कसी कसिकन बैना, म आउला चैतका महिना। कसी कसिकन बैना, म आउला चैतका महिना। आकाशबाट जहाज आयो, आम पाक्यो असारका महिना।
श्रोता संगी, आजकी लेखा लै कार्यक्रम ढोकाभीटका दार उगाड्या कलाकार भोजराज भट्टले गाएको भौती मिठो डेउडा गीतबठे। आब ब्यालु नाइ गद्दा धेक्या कोइ संगी ऐत्रै बठे फोन लाइनमा बस्र्यान भणबर मलाई पल्ला खण्डका हुन्या इसारा गद्दु पसिग्या, काँबठे को आयार्यान। नमस्कार हजुर।
नमस्कार हजुर, नमस्कार।
मोतीजी हौ त?
हजुर।
निका छौ त मोतीजी?
निका छौँ, आज त बहुत दिनमा ढोकाभीट भयो, कसो भयो, कहाँ गया, के गया, दुख बिमार कसो भयो?
दुख बिमार सब्बै निको हुन्ना छ मोतीजी, तमरा माया ममता आशीर्वादले भन्नु पडन्छ। भौती दिन पाछा आज तमसित साधुखा गद्दु पाया। तम निका छौ, घरतिर सब्बै निका छन् भ?
सब्बै ठिकै छन्, आज बहुत दिनमा भेट भयो तब।
कठै लाडी मुइलै धेक्या मोतीजी, तमरानकी सोराइले भौत दुबलिर्यौँ आजभोल धेक्या।
तमरा घरमा निका छन् त सब?
सब्बै निक्काइ छन् हजुर, सब्बै निक्काइ छन्। दिन्या गोरसपात कि बनाइराइछौ मोतीजी?
गोरसपात केइ छैन, बेउन्या छ, तसाइ छौँ सुक्खा।
बिउन्या कब हो भुइसो?
आब पल्ला महिना।
पल्ला महिनाको बर्खा सकिने सकिने बेलाको धेक्या, गाज्यो काट्या महिनाको बिउन्या रैछ। अषाढको होइदिनु हो, तोसण्या कति आनन्द हुन्थ्यो, आजभोल कि गद्द्यौ धेक्या, अब तसोइ हुन्छ।
क्या अब तसोइ छ।
तसोइ छ, जिभ्यालै तमले पुराना दिनका मान्स हुनाले गोरसलाई बचाइरैछौ धेक्या।
हजुर।
आब अच्यालका त भुइसा पाल्लाखी लेखालै भौती अल्छी हुन्नार्यान, भुइसा गोरसै बर्ता ऐल धेक्या, बजारमा पाइने गोरस बर्ता खन्नार्यान आजभोलका हुने धेक्या। जिभ्यालै गोरस बेजाइ रन नाइ सक्द्या रैछौ, मुइ जसा रैछौ मोतीजी, भौती खुसी लाग्यो पुइ आज ढोकाभीटमा आया। कि ल्याइराइछौ आज हमकी लेखा कोसेली?
ल, यी नान भुन्नौ पुइ।
लौ पुइ सुरु गर।
उनी खोली गाछ ऐला काटेका गगन, ऐला काटेका गगन। नै त पाया जोडीदार ऐला, नै त पाया जोडीदार। दार ऐला नै रय जबुन, ऐला नै रय जबुन।
खरा भुल पुलिस माइला, खरा भुल पुलिस माइला, मुइ भुल रुना माइला, मुइ भुल रुनाइमा। मेरो माया राखी राख्याइला, मेरो माया राखी राख्याइला, दुधैका दुना माइला, दुधैका दुनाइमा। हजुर।
मोतीजी।
हजुर।
तमरा मायालाई हमले मुटुका कुनामा बेडी बाँडिबर राखिराख्यौँ धेक्या, जेउडाले ट्याक्क कनाइ बादिबर कभै नफुत्किने गरिबर हमले राखिराख्यौँ। आज त हमलाई सिन्दिने जसा नाइ थ्यो, तम त भौत दुखाका गीत गाया, ऐलैबठे हमरा त आँखाइनी औँसु बग्द पस्के भण्या।
हजुर, क्या देउता हो छ, दुखै छन।
हमलै धेक्या तमै जसा, हमलै तमै जसा दुखारी भ्या धेक्या, वल्ला पल्ला खण्डका जति लै छौँ, आज त तीन जना छौँ धेक्या, मुजेला मै छौँ, चाकमा पारी दुई जना गमगमान होइबर बसिर्यान। सब्बै दुखारी पड्या, तमले दुःखका गीत गाइदिया, हमर त आँखाइनी औँसु बग्दार्यान पुइ। तमलाई भौती भौती धन्यवाद दिया मोतीजी, औन्या दिनमा लै उनाइरया, छुट्टिनौ पुइ, नमस्कार।
नमस्कार हजुर, नमस्कार।
मोतीराम भट्ट पाटन नगरपालिका 10 बठे आइरैथ्या, भौती भौती धन्यवाद दिया। बुढा सयाना मान्स संस्कृतिलाई भौती माया गद्दान धेक्या। हमरा मौलिक ठाडी भाका उनले गौनान। पहिलेका दिनमा जो वनपाखामा गाइन्थ्या, बाँसुली बजाइबर, बाँसुली रन्काइबर धेक्या सुसुमा गौन्थ्या, तसा किसिमका ठाडी भाका अहिले पछिल्ला दिनमा हरान्नार्यान, तनैलाई बचौनाकी लेखा लागि पड्ल्यान, मिठा मिठा ठाडी भाका गौनान, भौती भौती धन्यवाद दिया। हमले सुदूरपश्चिमलाई पछ्यौनाकी लै यैलाई धेक्या चिनुनाकी निम्ति लाग्दु पडन्छ। खासमा भुण्ने हो भण्या कसै क्षेत्रलाई काठ क्षेत्र भणिबर चिनायो, कसै क्षेत्र रोइला भणिबर चिनायो। हमरा सुदूरपश्चिममा डेउडा गीत भन्नान। वास्तवमा हमरा सुदूरपश्चिममा डेउडा गीत मात्रै नाइथि, यै भित्र भौती किसिमका गीत छन्। जसो फाग छन् या धुम्मारी छन्, फरक फरक खालका गीत यहाँ छन्। यिनलाई हमले देश विदेशसम्म पुर्याउनाकी लेखा यो आवाजको एक तरङ्ग हो धेक्या। यैबठे हमले सञ्चारको माध्यमबठे हमरा मौलिक गीतलाई इसा किसिमका गीत सुदूरपश्चिममा छन्, यिनीहरू इसो किसिमको पहिचान छ सुदूरपश्चिमको भणिबर हमले हमरा ठाउँबठे बाहिर रहेका श्रोता संगीकी मौलाई लै हमरा इसा किसिमका मौलिक गीतको बारेमा जानकारी दिन सक्यौँ भण्या ए वास्तवमा सुदूरपश्चिम त संस्कृतिको भौती धनी क्षेत्र रहेछ, वाँ त भौत किसिमका गीत थ्यान भणिबर सबैले थाहा पाउने थ्या जसो लागन्छ। यै बेला अर्का संगी जोडेग्या, काँबठे को आया? नमस्कार हजुर।
हजुर, नमस्कार।
काँबठे कैको डाको सुन्नार्यौ?
म बैतडीबठे सबिना साउद भाइ।
बैतडीका कै ठौरबठे बोल्ला छौ तम?
सिगास गाउँपालिका 6, लेकम बस्ती।
सिगास 6 बठे बोल्ला छौ धेक्या। के भण्या तमरो नौ निक्केरी कनाइ सम्झिन नाइ सक्या।
सबिना साउद।
हजुर?
सबिना साउद।
सबिनाजी, निका छौ त?
हामी निक्का छौँ दादा, तम लगायत सेभेन स्टार मौजो निका?
हमरा मौजो सब्बै निक्काइ छन्, तमरा घरमणि सब्बै निका छन् ब?
सब्बै निक्का छन् दादा, भन्नु पर्या।
कि गरन्छौ सबिनाजी तम?
के नाइ दादा, आजभोल बसी बसाइ छ है।
खाली बसी बसाइ छ, पढाइ लेखाइ काँसम्म पुगाया?
पढाइ लेखाइ 10 क्लासमा गए है।
कतिमा भण्या?
10 क्लासमा गए दादा।
ऐल 10मा गया, 10 गिलासमा गया भण्या त?
हजुर।
10 भण्यासम्म त मुइले निक्केरी कनाइ तमरो सम्झिया धेक्या, पछाडितिर 10 गिलास भण्या कि प्लेट भण्या निक्केरी कनाइ बुझ्न नाइ सक्या। सबिनाजी, घरमणि सब्बै निकाइ छन् भण्या पुइ आज कि लिइराइछौ कोसेली?
नानो सुनानो पुइ।
ल पुइ सुरु गर।
काँचो फल रुखै छ, पाको फल चरीले खायो, काँचो फल रुखै छ, वाँसम्म दुखै छ, जहाँसम्म परानी बाँच्यो, वाँसम्म दुखै छ, वाँसम्म दुखै छ, जहाँसम्म परानी बाँच्यो, वाँसम्म दुखै छ।
सबिनाजी।
हजुर।
यति हो त कोसेली?
हजुर दादा, दोस्रा दिन आया, निकै तयारीको साथ आउँला।
अर्का दिन गाँठो ठुल्को बनाया पो यहाँ।
ल, ल।
ल पुइ छुट्टिनु, नमस्कार। सबिना साउद आइरैथ्या सिगास 6 बठे, भौती भौती धन्यवाद दिया। देउडा गीत सुणाइबर गया। तमलै आश ढोकाभीटमा इसरी कनाइ तमसितलै हम साधुखा गद्दौँ, हाँसी मजाक ठट्टा गद्दौँ। भाषा संस्कृति बचौन्या उद्देश्यले ल्याइएको कार्यक्रम हो ढोकाभीट, तमनलाई थाहै छ। हमले दुई उद्देश्य राखिराख्यौँ खासमा। एक त हमरी जो संस्कृति हरान्ना छे, लोप हुन्ना छे, तैलाई बचौन्या उद्देश्य, अर्कातिर डोट्याली भाषा साहित्यको विकास गद्दे उद्देश्य। हमले भन्नौँ कि भाषा संस्कृति हमरो पहिचान हो, यैलाई हमले कभैलै बिसद्द नाइ हुनु। भाषा संसारकी सिक्दु पडन्छ रे आफ्नी भाषा बिसद्द नाइ हुनु। खास हमरो मान्यता यो हो। यै बेला कोइ संगी जोडिग्या भणबर मलाई पल्ला खण्डबठे इसारा गद्दा थ्या, उनलै छुट्टीबर निस्क्या। आज तमलाई एकै बेर बताइहाल्लौ, 9869831313। यो बाटो हो, तमले इसै बाटा आया भणे आजकी बसाइमा डोट्याली भाषा साहित्यका चार विधामध्ये तमलाई जैमा तमलाई गाउनु हुन्छ अथवा तमलाई लेख्दो हुन्छ, जि सजिलो लागन्छ तमले प्रस्तुत गद्द सक्द्यौ। डोट्याली भाषाका गीत, गजल, मुक्तक रे डोट्याली भाषाका कविता तमले वाचन गद्द सक्द्यौ। सब्बैलाई मुइले चिउल्या न्युतो दिइराख्यौँ ढोकाभीटमा। आज थोक्काइ धेक्या फोन लाइनमा गडबड भया जसो छ। मलाई पल्ला खण्डबठे हात हलाइबर इसारा गद्दार्यान। आज दुईजना मुइले तमलाई अगाडि भण्याले, एकजना पर्रैन बस्र्यान नवीन राज अवस्थी, ओर्रखाइ बस्र्यान हमरा केशव राज भट्ट बजे, दुवै खुर्दुरी लागिर्यान। पल्ला खण्डबठे मलाई इसारा गद्दार्यान, कोइ संगी आइग्या जसा छन् धेक्या फोन लाइनमा, उनसितलै हम थोक्काइ बेर साधुखा गद्दौँ, हाँसी मजाक ठट्टा गद्दौँ, तैपाछा उनले कि लिइराइछ कोसेली, कोसेलीको गाँठो खुन्ने प्रयास गर्ला। आइग्या, नमस्कार हजुर।
नमस्कार हजुर, नमस्कार।
निका छौ त?
रोमा फरफारे एलबी हजुर, दुर्गास्थानबठे।
पछाण्याले एलबीजी, निका छौ त?
अब यो बुढेसकालमा कि निको हुनु भन्ने औसी प्राण लागि छ त, तमरी मौजौ, सेभेन स्टार मौजौ छ निका?
हमरा मौजौ सब्बै निकाइ छन्, बजेका हाल समाचार सुणा।
अब बडे के हुन्छ बारे रोसाइ परेछ, नान गाउँको ठुलो वरिपरि खाना बनाउनु पर्छ हजुर, अनि बजे क्या ठिक हो बुढेसकालमा।
सहयोग नाइ गद्दा त बजेलाई तम?
नाइ, नाइ, बुढेसकालमा सहयोग गरौँ। आमाइ आफै आमाको काम आमाइ गर्छ, लोग्ने पुरुषको काम पुरुष गर्छ, हम के सहयोग गर्छौँ?
एलबीजी।
हजुर, हजुर।
अहिलो समयमा तसो भन्नु निको नाइ हो धेक्या, तमले लै नान वखै ढुल्लो मुच्छो लाग्याले, रोटा पथाद्दो लाग्याले हुन्थ्यो रे, अब तम त तसो भन्नु बस्या धेक्या, उनले मात्तरी गद्दो हो त खनाइले खा हमलाई लै चाहिने।
नाइ, नाइ, खाना त हमलाई चाहिने हो, आगो बाल्दैनौ, ना सागपात काट्दैनौ, उति बाउ खाना पकाउँछु उनलाई।
तसो भन्ना छौ, बजेलाई रिसाइबर अहिले चक्कु फर्पेटो हाणन्दिन, तसो नाइ हो भन्ना,
नाइ, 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 हजुर। जीवनसाथी भनेको त अमूल्य चिज हो, क्या हाल्नु, अब दुवै मेलमिलाप गरी बस्नु पड्यो। राम्रो किसिमले दिन गुजार्नु पड्यो हजुर।
तब त जीवनसाथी भनेको धेक्या एकअर्कालाई सहयोग गद्द्या, जीवनभर साथ सहयोग गद्द्या भणबर धेक्या एकै गाँठामा बादिनान। अब तमले तसो भण्द्या मेरो त भौत मन दुख्यो आज त।
नाइ, नाइ, के दुख्यो हजुरको मन त अब जीवनसाथी त बचपनका, बुढेसकालको क्या जीवनसाथी अब। अब त आधा भोलिको दिन गयो, पोरिको दिन गयो हजुर।
तमै जसो धेक्या। तमरा जसो सोच सब्बैले राखिदियो भण्या समाज परिवर्तन हुन नाइ सक्दो। एलबीजी, आज ढोकाभीटमा आया पुइ कि लिइराइछौ कोसेली?
गाइदिनु हजुर, एक दुई गीत हजुर, हाँ?
ल पुइ सुरु गर।
ओ झम्क झम्क हाँगी झऱ्यो पिपलैको झम्क। ओ झम्क झम्क पात झऱ्यो खिराको लछिमा झम्क। ओ झम्क झम्क यैक्युनी मरन होइजाउ झम्क। ओ झम्क झम्क लालमोती हिराको लछिमा झम्क। ओ झम्क झम्क रामले चिनेका तारा झम्क। ओ झम्क झम्क पानी खाइजा सीता लछिमा झम्क। ओ झम्क झम्क मन भन्छ घरबारी होइजाउँ झम्क। ओ झम्क झम्क करम भन्छ बिता लछिमा झम्क। ओ झम्क झम्क बम्बईमा लोकल राम्रा झम्क। ओ झम्क झम्क दिल्ली लाल किल्ला लछिमा झम्क। ओ झम्क झम्क भगवानले माया गरे झम्क। ओ झम्क झम्क फेरि कहिल्यै मिल्ला लछिमा झम्क। हजुर, यति हजुर।
एलबीजी।
हजुर, हजुर।
जि भ्यालै तमले बुढेसकालकी हौस मेट्याल्या धेक्या।
हजुर, हजुर।
झम्को झम्को हमरो पुरानो मौलिक भाका सुणाइदिया, तमलाई भौती भौती धन्यवाद दिया। औन्या दिनमा लै उनाइ रह्या, छुट्टिनु पुइ, नमस्कार।
नमस्कार हजुर, नमस्कार।
दुर्गास्थानबठे आइरैथ्या फरफारक एलबी चन्द धेक्या। समय अनुसार उनले समय परिस्थिति अनुसार नौ लै बदलिराख्दान, कभै रोमान्टिक भन्नान, कभै के भन्नान, आज फरफारक भनिबर उन आया ढोकाभीटमा, भौती भौती धन्यवाद दिया, भौत हँसाइबर झनान धेक्या। एकजना संगीसित कुरडीकानी गरिहाल्लौँ, काँबठे को आया, तैपाछा याँबठे लै गीत सुणौन्या बेला हुन्नाछे। नमस्कार हजुर।
हजुर दाइ, नमस्ते।
हजुर, काँबठे को बोल्ला छौ?
मै सुर्नयाबठे।
जानकीजी आया पक्का लै।
हजुर, हजुर।
निका छौ त जानकीजी?
म निकी छु, तम निका छौ ब?
निक्काइ छौँ। घरतिर नातिन निका छन् ब?
ठिकै छन् भन्नु पड्यो। तमरो मौ परिवार सब निका छन् ब?
सब्बै निक्काइ छन्। कतना भया नाति?
कतना छन् ठुला ठुला।
हाँस्या खेल्ल्या सताउन्या होइग्या त?
भइगई भन्नु।
काम गद्द नाइ दिना तस भएबर इथ उथ झन नाइ दिना हो ब?
झन दिनाइ छन्, अब काम गद्द गद्द दिनाइ छन्। ठुल्का होइगेछे, 4-5 वर्ष छन्, 8-9 वर्ष।
गेदा हेद्द्या मान्सलाई गोरुबाकारा हेद्द्या मान्सका है बर्ता दुख हुनान भन्नान, तमलाई तसो लाग्यो कि नाइ?
नाइ, नाइ, अब हेद्दा केइ थ्या, आजभोल त ठुला भएपछि भन्नु।
ठुला होइग्या। एक त तम त भौत चलाक लै भया धेक्या, माइतीका जिम्मा लाइदिया, माइतीले तनलाई खाइ खेली हुर्क्युनामा सहयोग गर्यो।
हजुर, हजुर।
कि धन्दामा छौ पै आजभोल? आज त भौत पाछा तमसित साधुखा हुन्नाछे।
आजभोल केही नाइ, इसाइ छु, बसी बसाइ ग्या खुन्जे घरौणो काम गर्दा, खुन्जे वनतिर बाख्रा हेद्द जानो, तसी छु भन्नु।
तैतिर सलल पुग्या नाइ?
यैतिर त नाइ पुग्या।
अहिले मैले तनरो नौ बदलिदिया धेक्या, सब्बै सलह सलह भन्ने भए तन त सललल्ल उन्या र्यान अग्गास भणी सब्बै साफ पाडिदिने धेक्या।
भन्ना अन्ने खै नाइ देख्या हमले त, यैतिर त आए।
तमरा तैतिर नाइ पुग्या तस भएबर।
नाइ पुग्या यैतिर त।
हमरा यैतिर जति लै धेक्या किर्सान थ्या, सब्बैलाई माया गरे जसो छ तनले, तमरा तैतिर नपुग्या र्यान।
यैतिर त खासै गाउँतिर त पुग्यो भन्ना थ्या धेक्या, यो लेकतिर यहाँ त नाइ पुग्यो यहाँ त।
तनले हमलाई माया नगर्दिया हुन्थ्यो भन्ने सब्बैलाई लाग्दाछ, तन त धेक्या आफ्नाइ जसा छन्, आया आइ छन्, कि गद्द्यौ भण्या तसी छ अहिले साल।
है भने हो तसी छ।
आज कि ल्याया पै, डाको त तमरो खुबै रुबस छ, कि सुणौने हो हमलाई?
खासै तयार त नाइ गरिराख्या, आज तसो एक नानो गाउनु, हाँ।
ल पै सुरु गर।
बरिखामा गौथालाई लै घाँस काटी न्यार्नु छ। ये ससो कर्म सैरनु छ। ये शोकमा नि क्यार्नु छ। ये हले साइगे घोल फोरै छ। ये न्याउले के दूरै छ। ये मरो भने सकिँदैन। ये जिन्दगी पोरै छ। ये मरु भने सकिँदैन। ये जिन्दगी पोरै छ। यति नै भनौँ दाइ आज।
जानकीजी, तमलाई लै भौती भौती धन्यवाद दिया। तमरो डाको लै खुबै मिठो छ, ढोकाभीटमा सहभागिता जनाइबर खुबै मिठा डाकामा देउडा गीत सुणाइदिया। औन्या दिनमा लै उनाइ रया, छुट्टिनौ पै, नमस्कार।
ल, नमस्कार।
जानकी बोहरा सुर्नयाबठे आइरैथ्या, भौती भौती धन्यवाद दिया। यै बीचमा याँबठे लै तमलाई एक देउडा गीत सुणौन्या बेला होइगै धेक्या। भौती मिठो देउडा गीत पल्ला खण्डका धेक्या नवीनजी लै छन्, केशवजी लै छन्, गीत बजाइहाल्यो पल्तिरबठे। रानीले नुहाइ गए, टेकबहादुर बोगटी रे टीका पुनको डाको तमरा माझमा जोड्डौँ, तैपाछा उन्या हौँ, रेडियो छाडी काइँ जन गया हाँ।
रानीले नुहाइ गई राजाले चिन्याका धारा, रानीले नुहाइ गई।
श्रोता संगी, ये भौती मिठो देउडा गीत पाछा तमलाई आजिलै स्वागत गर्या कार्यक्रम ढोकाभीटमा। तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे पश्चिम नेपालमा। तसरी इन्टरनेट वेबसाइटमा www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे संसारैभरि सँगै सुन्ना छौ। आजकी बसाइमा तमसित हाँसी मजाक ठट्टा गद्दार्यौं, जाण पछ्याण लौन्नार्यौं रे साधुखा गद्दार्यौं। 9869831313 को बाटो तमकी लेखा खुला गरिराख्यौं। इसैबाट आशा भन्न चाहनौ, ढोकाभीटमा सबैलाई मुइले अगाडि धेक्या चोले न्युतो दिइराख्यौं। तम सबै यै बेला सँगै बसिबर सुन्ना छौ ढोकाभीट भन्यालै मुइले विश्वास लिइराख्यौं। यै बेला कोइ संगी जोडिग्या, काँबठे को आयार्यान। नमस्कार हजुर।
नमस्कार दाजु।
हजुर, काँबठे को बोल्ला छौ?
हजुर, मुइ दार्चुला लेकमबठे मुइ माया धामी बोल्लारी धेक्या त।
मायाजी, निका छौ त?
निका छु दाजु, तम छौ आराम?
हम लै निक्कै छौँ मायाजी, भौती पाछा लगभग 1 वर्ष लै बर्ता भइग्यो तमरो डाको नसुण्या।
दाजु, फोन ना लागुन्थ्यो धेक्या।
मुइ धेक्या सोचन्थ्या, मायाजी काँ हराया हुन् लेकमबठे, भौती माया गरन्थ्या, कार्यक्रममा सहभागिता जनाइराखन्थ्या, कि भएछ मायाजीलाई, भा रिसाया हुन्, गद्दा त उनरो धेक्या त बिगाड्डासम्म हमले केन गरिराइथ्या रे, कि भया रहेछ, कसो भया रहेछ भणी हम त भौत शोकमा हौँ। जि भ्यालै तमले 1-1.5 वर्ष पाछा हमलाई सम्झिया, भौत तमलाई धन्यवाद दिया, हाँ।
हजुर, हजुर, धन्यवाद छ।
घरतिर सब्बै निका छन् ब, मौजौ कि धन्दामा छन्?
सब्बै निका छन् दाजु, नु तमरा घरकी मौजमा, तमरी एफएमकी मौजमा छन् त सब्बै निका?
सब्बै निक्काइ छन् मायाजी, तमरो माया ममता आशीर्वादले भन्नु पडन्छ। तमुनले इति माया गरन्छौ धेक्या, सदान सदान सुणिदिन्छौ, सहभागिता जनाइदिन्छौ। हमलाई के नाइ हुने हो मायाजी, तमरो साथ पौन्ज्यासम्म हम निक्कै झसझसाना होइरहन्यौँ धेक्या।
हजुर दाजु, दाजु, निको कार्यक्रम ल चलाइरहन्छ धेक्या। सुन्नै त एक दिन ल नछुटाबर सुन्नु धेक्या तमरो कार्यक्रम।
तमले भौत माया गरन्छौ, मलाई थाहा छ। दार्चुलातिर धेक्या भौती संगीले सुणन्छौ ढोकाभीट, सहभागिता लै जनाउँछौ, यैमा लै हम भौती खुसी छौँ। तमले दूरबठे भया लै हमलाई सम्झिराइछौ। काम धन्दा कि कति सक्या पुइ?
दाजु, अब काम धन्दा, अब धान घोका आगा गोडिसक्याले, दुन गोडा धान ल गोडिसक्याले, अब नेल्लु ल सक्याले दाजु, अब केही नाथी, अब घाँस काट्टारी।
तमरा तैतिर उस्काल्या धान हुनान तसो भे बरु ब?
हजुर दाजु, रोपा ना लाग्दी धेक्या।
रोपाइ नाइ लाग्दी।
लेकालु ठहर भ धेक्या त।
कलै लौनाले भया बल्लै धेक्या तमले केन केन अब गद्दु पडन्छ भणिबर तमले उस्काला धान लौन्या रहेछौ तैतिर। घोगा कसा हुनान तैतिर?
दाजु, घोगा ल निका हुनान रे।
सौडा सुँगुर लाग्दान त नाइ?
ना, ना दाजु, ना लाग्दा सौडा सुँगुर। अब अच्याल उन लाग्यान धेक्या, आगा ना लागुन्थ्या, अच्याल यी के अब क्या भणे, सुँगुर भने यो त हुन्छ।
तैलाई सलह भन्नान, त्यो सलह नाइ रहेछ रे सलल रहेछ धेक्या, त्यो फटाफट हुने रहेछ, अग्गासम्म समूह लै तैको भौत ठुलो हुने रहेछ धेक्या।
हजुर।
तनले जाँ हात हाल्यो छाड्या नाइर्यान, मान्स काहीँ घाँडा बजाउन्नार्यान, काहीँ थला बजाउन्नार्यान, कसै कसै ठाउँमा दमौ लै बजाउन्नार्यान, दिनैमा छलिया आया हुन् कि भन्ने जसो लै हुन्नाछ कसै कसै गाउँमा धेक्या।
हजुर, दाजु, ना पुग्र्या त
आइसम्म। तमरातिर नाइ पुग्र्या, हमरा यतिर भौत जसा ठाउँमा पुगिसकिर्यान, गाउँघरमा हालाकाला गरिबर तनलाई धपुन्या काम गद्दार्यान गाउँघरका मान्स, तसोइ चलिरहेछ यतिर। तमरातिर नाइ पुग्र्या तबलै आजिलै तनले पुग्दो नाइ हुनु, हम यो कामना गद्दौँ तमरा वाँ, क्याकि कसैका वाँलै तनले नपुग्दियो भण्या खेतीबाली सुरक्षित रहन्या थ्यो जसो लागन्छ। तनले पुग्दामा हम सबैलाई घाटा छ धेक्या।
हजुर, हजुर।
आज के ल्याया पुइ कोसेली? भौती पाछा आइरहेछौ, कोसेलीका पोका पन्दुरा ठुल्काइ लिएर आयो आज त, भौत आशा गरिराख्यौ मुइले।
ना दाजु, ठुल्का नाथी रे, मु त रोटो पकाउन लाथ्यो, फोन ल लागि इथाइ धेक्या, अब रोटो ल डज्यो ग।
रोटा पकाउना पकाउनै आया रहेछौ आज त। रोटा माझमा राखिरहेछौ त?
हजुर, हजुर।
माझमा रोटो भ्या त रोटा भुटो काटियो, गेदा मेदानसित रोटो निकाल भण तम गीत रन्कुनातिर लाग भयो, हाँ?
दाजु, अब गेदान खा हुन्न, रोटो गाड ल गेदा हुने, हात पोलिने हो भन्नाले तुन लगान गाड्दानु।
ल पुइ सुरु गर मायाजी।
हजुर, एक दुवो गाउनु भयो। ऐल सारा यै देशमा कोरोनाको भोक भोटै दिन के गण्या भेट। मेरी दादालाई ढोक। कुन साङलाई सिन्के मिन्के रूप साङलाई घनके। जा बाबा भदया घर निका छन् कि। लेख लेखु स्कुल्याइ बुद्धि हिराकी पाटीमा माया लाग्छ भाग लाग्दैन। बाबाकी माटीमा माया लाग्छ भाग लाग्दैन। बाबाकी माटीमा। हजुर दाजु, यति गर्नु।
मायाजी।
हजुर।
तमले अगाडि एक गीत सोद्धा थ्या धेक्या, इजा बाबा निका छन् कि कसी छन् भदभदै भणिबर धेक्या।
हजुर।
एक भदै ठुली छ मायाजी, एक त छ नानी, इजा बाबा निकाइ छन् भदै झकझकानी, तसोइ छ धेक्या।
हजुर, हजुर।
तसी छन्। अब जि भ्यालै तमले गीतमा सोधिरहेको थ्या, थोक्काइ मुइले मिलाउने प्रयास मात्रै गर्या हुँ, हाँ।
हजुर, हजुर।
ल पुइ तमलाई भौती भौती धन्यवाद दिया, छुट्टिनु, नमस्कार।
नमस्कार।
माया धामी दार्चुलाबठे आइरैथ्या, उनलाई भौती भौती धन्यवाद दिया, थोक्काइ धेक्या हाँसी मजाक ठट्टा गद्दा थ्या। आब त हमले लै छुट्टीबर झन पड्ड्या बेला भइयो भण्णार्यान पल्ला खण्डबठे इसारा गद्दु पसिग्या। छाड्डीबार एकैजना संगीसित नानी कुरडीकानी गर, तैपाछा बिदाबारी हुँला भणिबर मलाई पल्ला खण्डबठे इसारा गरिहाल्यो। काँबठे को आया आजकी लेखा छाड्डीबारका भाग्यमानी संगी हुन्। नमस्कार हजुर।
हेलो।
हजुर, नमस्कार।
नमस्कार हजुर।
निका छौ त? काँबठे को बोल्ला छौ संगी?
म हजुर, यान जिल्ला बैतडी सुर्नया गाउँपालिका वार्ड नम्बर 3 बाँसेबठे बोल्लार्यो सर।
सुर्नया 3 बठे को बोल्ला छौ?
कृष्णबहादुर बिष्ट बोल्लार्यो हजुर।
कृष्णबहादुर बिष्ट, निका छौ त कृष्णजी?
हजुर, निको छौँ हजुरकी दया मैल, हजुर छ ब राम?
हम लै निक्काइ छौँ, घरमणि सब्बै निका छन् ब?
सब्बै निक्काइ छन् हजुर, गेदा मेदा सब ठिकठाकै छन्।
कति छन् मौ मुल्यान?
मुल्यान दुई छोरी छन्।
हजुर।
दुई छोरा छन्।
दुई चेली, दुई चेला, ठिक्क ठिक्क रहेछन् धेक्या, आफू रन्या लै परघर लै बराबर रहेछन्।
हजुर।
दुखी त नाइ थ्यौ, बर्ता छन् भणिबर?
हजुर, हजुर।
कृष्णजी।
हजुर।
मेरो डाको नाइ सुन्नार्या त?
हजुरको आवाज अलि कम हुन लाग्छ।
मेरो डाको तमले कम सुन्ना छौ, फोनका माध्यमबठे सुन्ना छौ कि रेडियोका माध्यमबठे?
ए, म यो अलि रेडियोबठे अलि दूर छौँ, झन् टाढका छौँ, टाढका क्या।
टाढका हुनाले नाइ सुन्नार्या हो ब?
हजुर, हजुर।
ल पुइ डाको लै नाइ सुन्नार्यो भण्या, कि ल्याइराइछौ कोसेली, कोसेलीको गाँठो खोइदिय।
कोसेलीको गाँठो खोइहालौँ त।
हजुर, खोइदिय पुइ।
यी घाँस काट्या, घाँस काट्या, मुइ ल्यासु, घाँस काट्या, घाँस काट्या, मुइले। मुइ ल्यासु औली नमस्कार, सु औली नमस्कार। ए पहिलो प्रथम हजुरलाई सु मेरो नमस्कार, सु मेरो नमस्कार। हेलो।
कृष्णजी।
हजुर, हजुर।
तमरो डाको हम निक्केरी सुन्नार्यौँ, गीत रन्काइदियो आजि।
ए, ल, ल, ल। यी बम्बई जान्या मूल बाटैमा जन किडी पात झर्‍यो हरिलगो, पात झर्‍यो हरिलगो। आशा छैन जिन्दगीकै जन किडी भर छैन शरीरको, भर छैन शरीरको।
यी हल्का रुख क्याइ बासी हो, हल्का रुख क्याइ बासी हो। यो सुन्याउली लुगी लुगी, सुन्याउली लुगी लुगी। यी जुन मोग, सरी, यी दुखी घर जनम लिया, दुखी घर जनम लिया। लिया छु मै अभागी दुखी छु मै अभागी दुखी। ए साउन आषाढैका महिना छु, साउन आषाढैका महिना। महिना छु बगी जान्छ भल छु बगी जान्छ भल। यी मान्स लाग्यो कोरोना छु, मान्स लाग्यो कोरोना। रना छु भोकाइ लाग्या सल छु, भोकाइ लाग्या सल। हस् त दाइ, नमस्ते।
लौ पै छुट्टिनौ, नमस्कार। कृष्ण बहादुर बिष्ट आइरैथ्या सुर्नया 3 बठे, भौती भौती धन्यवाद दिया। उनलाई लै भौती रहडी संगी रान धेक्या, ठाडी भाका सुणाइबर गया। आब भण्या हम लै तमसित कुरडीकानी जोड्ड नाइ सक्दा, क्याकि आजकी लेखा लै ढोकाभीटको समय सकिया हो भणिबर मलाई पल्ला खण्डबठे इसारा गरिहाल्यो। इज्यासम्म कार्यक्रम ढोकाभीट सुणी साथ दिया, तैकी निम्ति तम सब्बै सब्बै संगीलाई ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया। तसरी ढोकाभीटमा सहभागिता जनाइबर निका निका कोसेला ल्युन्या संगीलाई लै हृदयका माझबठे आज झिक्कै धन्यवाद दिया। आज ढोकाभीटमा सहभागिता जनाउन्या श्रोता संगीकी मलाई एकै बेर सम्झिहाल्लौ। मोतीराम भट्ट पाटन नगरपालिका 10 बठे आइरैथ्या, सबिना साउद सिगास गाउँपालिका 6 बठे आइरैथ्या, फरफार केलबी चन्द दुर्गास्थान बठे आइरैथ्या, जानकी बोहरा सुर्नया बठे आइरैथ्या, माया धामी दार्चुला लेकम बठे आइरैथ्या भण्या छाड्डीबारका संगी कृष्ण बहादुर बिष्ट सुर्नया 3 बठे आइरैथ्या। तम सब्बै सब्बै संगीलाई भौती भौती धन्यवाद दिया। जज्जैको आज फोन नाइ लाग्यो, नाराज जन भया, मंगलबारकी बसाइमा तमरो फोन लै लाग्झिन्यो भन्न चाहनौ, क्याकि हमले ढोकाभीटकी एक दिनकी बसाइमा मात्तरी सहभागिता जनाइदिय भणिबर सब्बै श्रोता संगीकी मलाई अनुरोध गरिराख्यौँ। तसरी हमले एक दिन मात्तरी हप्तामा चिट्ठी पत्र लै वाचन गद्दे गरिराख्यौँ, फोनका माध्यमबठे लै एक दिन मात्तरी सहभागिता जनाइदिय भणिबर हमले सब्बैलाई अनुरोध गरिराख्यौँ धेक्या। आइतबार आज जज्जै संगीले सहभागिता जनायो, मंगलबारकी बसाइमा उनले सुणिबर साथ दिन्यान, जज्जैको आज फोन नाइ लाग्यो, उनलाई फोन गद्द्या मौका दिन्यान धेक्या। तबैकी गनाइ नाराज जन भया भन्न चाहनौ। आब मैले तमबठे छुट्टिबर झन पड्डे बेला भइगयो धेक्या। पल्ला खण्ड बसिबर मलाई इज्यासम्म साथ सहयोग गरिदियो, खुरदुरी गरिदियो पल्ला खण्डका मेरा दुई मित्र, दुईका नाम मै भणाल्लौ। पल्ला खण्डका नवीन राज अवस्थी रे केशव राज भट्ट बज्या, दुईलाई भौती भौती धन्यवाद दिया। मलाई पल्ला खण्डबठे धेक्या हाँसीबर हँसाइबर साथ दियो, भौती भौती धन्यवाद दिया। जानजानी बार कलाकार अन्तराम बिष्टले गाएको भौती मिठो ठाडी भाका तमरा माझमा छाडिबर आजकी लेखा भण्या मुइ कार्यक्रम चलाउन्या गोविन्द पन्त समर्थन लै निझनौ। तम भण्या निकेर खाया, निकेर सिया, निका सुइना होइझौन। लौ पै नमस्कार।
तम लै आया सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास, विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
गद्द गर्यो कोरोनाले यै 77 साल, गद्द गर्यो कोरोनाले यै 77 साल, धनी गरिब सबै मान्स पड्या छन् बेहाल, धनी गरिब सबै मान्स पड्या छन् बेहाल। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाभीट सुन्नाकी लेखा ऐतरैबठे रेडियो सेट खोलिबर बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी नवीन राज अवस्थी रे केशव राज भट्ट बज्याकी तिर है। श्रोता संगी, तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे प्रसारण।